नमस्कार। 2083 सालको पहिलो सागबारी ललितपुरको लेलेबाट डुकु प्रेमी म। यो खालि देखाउनका लागि मात्रै होइन, यससँग मेरो यस्तो अनुराग छ, यति रत्तिन्छु कि म काँचो कचिलो खानुपर्छ। संसारमा चार किसिमका बाली हुन्छन्, मांसाहारीका लागि मांसाहार, गेडागुडी प्रजातिका चिजहरू चराचुरुङ्गीका लागि, फलफुलहरू त्यसै गरी नपाकिकन भनेको नपकाइकन खान मिल्छ, र अर्को चाहिँ साग प्रजाति जो शाकाहारीहरूका लागि, अझ यो गाईबस्तुहरूले पनि खान्छन् होला, तर म शाकाहारी भएर मात्रै होइन, सानैदेखि साग चाहिँ असाध्यै मनपर्छ र अझ पकाएको भन्दा पनि काँचो यो सागसँगको लगाव चाहिँ झापाको खेतबारी मात्रै होइन, पहाडदेखि लिएर विदेश जाँदा समेत खाइन्छ। अझ यो सागको चाहिँ मलाई डुकु मनपर्छ। डुकु पनि मुलाको पनि हुन्छ, तर रायोको डुकु झन् नाक परपराउँदो हुन्छ। तपाईँहरूमध्ये पनि कसकसले डुकु खानुहुन्छ, मन पराउनुहुन्छ, उल्लेख गर्नुहोला। र राम्रो सप्रिएको डुकु कहाँ पाइन्छ, यो यसै टिपेर खायो भन्नुहोला, धोएन भन्नुहोला। खेतीबारीमा फलेको कुरा, त्यसै पनि यो विषादी रहित ठाउँ हो, प्राङ्गारिक छ र अलिअलि कुरा त पच्छ पनि, प्रकृतिका कुरा त्यसरी नै खान पायो भने सबैभन्दा राम्रो। कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी यो डुकु घारीबाट बिदा चाहन्छौँ। नमस्कार।